हाय हाय पैसा तसँग पैसा।
मिठो चाहिँ मिठो भएको छ, तर पिरो लास्टै। हाल्यो। यसरी। तर उयो सानो भयो कि बट्टा, मैले भनेको होइन। ओ चित्तमा खाना आउने चाहिँ म हुन्छ होला सायद।
यार पैसामा आफन्त हेरिँदैन। दिदीको पैसा चाहिँ बहिनीको पनि हो, बहिनीको पैसा चाहिँ बहिनीकै हो या।
त्यस्तो छैन, दिदीको मन ठुलो छ।
Hi everyone, namaste, lasso फ्याफुल्ला and welcome to my YouTube channel. So guys, आज चाहिँ हामी के गर्न लागिरहेको छौँ भने दिदी बहिनी चाहिँ हामी मुकबाङको लागि गिलो चटपटे बनाउन लागिरहेको छौँ र त्यसको लागि चाहिँ रहेको छ हामी चाहिँ भर्खर रेडी हुन लागिरहेको छौँ है। So let's go guys, हजुर let's go.
हामीले चाहिँ सुरुमा चाहिँ भुजा लिन्छौँ, आफूलाई चाहिने मात्रै भुजा लिनु होला।
अनि म चाहिँ वाइवाई चाउचाउ लिन्छु, नेपाली फेभरेट।
हामी चाहिँ दिदी बहिनी मात्र हो, यति भएपछि होला भुजा चाहिँ हामी
हजुर हुन्छ हुन्छ, चाउचाउहरू हाल्नु फेरि
अब चाहिँ हामी भुजा सँगसँगै चाउचाउ हाल्छौँ।
लिनु। हामी चाहिँ मिलिजुली गर्छौँ है।
हामी दिदीबहिनी चाहिँ मिलिजुली।
दिदी फोल ब्याङ्क गर्ने ल,
ल ए साँच्चै भएको त
हामी फोल ब्याङ्क पनि गर्नेछ अनि च्यालेन्ज पनि खेल्ने।
हामी चाहिँ च्यालेन्ज गर्छ है त गाइस फुलपानी।
तपाईँले पैसा लिएर आउनु भएको छ? ए ल, 10,000को च्यालेन्ज गर्ने ल, 1 बाई 1
यो चाहिँ ल
10,000को च्यालेन्ज छ।
ठाउँको ठाउँमै रेन्डम हामी च्यालेन्ज खेल्ने भयो गाइस। गिलो चटपटीको च्यालेन्ज हेर्दै गर्नु होला, बनाएको दृश्य पनि हेर्नु होला है त। यो चाहिँ मसला भयो,
चाउचाउ चाहिँ हामी चारवटा हाल्छौँ, दुईजना मान्छेले चाउचाउ चाहिँ चारवटा हाल्नुपर्छ गाई।
हामी चाहिँ मिक्स चाउचाउ हाल्दैछु। यो चाहिँ चाउचाउ हो गाइस। अलि मसला पनि मिलाउँछौँ हामी। सुरुमा चाउचाउ हाल्ने, यसले नकाटिकन दिन्छ हेर्नु गाइस, काट्ने चाहिँ मलाई राखेर नकाटिकन दिन्छ भनेर डल्लै छ दिदी नि। यो चाहिँ चाउचाउ भयो गाइस, यो चाहिँ चाउचाउको मसला। अब हामी हाल्छौँ प्याज। तपाईँहरू पनि यस्तै गरेर खानु होला गाइस। हामी चाहिँ प्याज अनि हरियो खुर्सानी हाल्छौँ। यो चाहिँ प्याज भयो। यस्तै गरेर खानु होला है गाइस हजुरहरू पनि। अनि अब हामी हाल्छौँ गेडागुडी। गेडागुडी। अब हामी यो यसमाथि बदाम हाल्छौँ यसरी।
गेडागुडीमा जे छ हजुरहरूले त्यही हाल्न सक्नुहुन्छ।
अनि यो चाहिँ बदाम हाल्ने।
हामी चाहिँ बदाम मात्रै हाल्छौँ है।
हामीलाई खासै चनाहरू मन पर्दैन, त्यही भएर बदाम चाहिँ प्रशस्त हाल्छौँ गाइस।
अनि त्यसपछि माथि कागती हाल्नु होला नि दिदी,
यसरी गर्ने। पर्खी कागती हुने बेला यसलाई थाहै छैन गाइस कतिखेर कागती हाल्छ भनेर नि। अब यो भयो। अब हामी धनियाँ हाल्छौँ
स्वाद अनुसार हाल्न सक्नुहुन्छ है धनियाँहरू चाहिँ।
स्वाद अनुसार, अनि नुन पनि स्वाद अनुसार। यो पिरो लाग्यो मलाई।
ए त
यो चाहिँ धनियाँ भयो गाइस हाम्रो,
यो चाहिँ खोर्सानी चाहिँ पछि टोक्नलाई।
पिरो भएन भने टोक्नलाई। अब चाहिँ यति गरिसकेपछि गाइस हजुरहरूले जुन गिलो चटपटेको लागि बनाएको अचार हुन्छ, यो अचार चाहिँ हामीले त्यो रेसिपी राखेको छैन, चाहिएको छ भने भन्नु होला, हामी त्यो पनि राख्नेछौँ। अब चाहिँ यसको लागि यो हाल्ने गाइस, यो
अनि हामी चाहिँ चिसो पनि खाने। यो रहेको छ जुस, अनि यो रहेको छ दही,
चाहिँ चाहिने मात्रामा हाल्नुपर्छ तपाईँहरूले गिलो यसको लागि, तर पुगेन भने हालौँ ल।
यो पनि दही छ है। यो चाहिँ मेरो दिदीलाई खाएको पिरो भइहाल्यो भने खाना
अनि कागती निचार्दा नानी,
अझ ठाउँ सानो भयो है यो।
कागती निचार्दा। अब यसलाई मजाले मिक्स गरिदिने गाइस यसरी। तर उयो सानो भयो कि बट्टा, मैले भनेको होइन, हाम्रो बट्टा चाहिँ अलिक सानो भएछ गाइस, केही छैन, पर्दैन, यसमै म्यानेज गरिहाल्छ नि हामी।
अर्को बोतल लिएर आऊँ।
तर तल भित्रभित्रै पुग्नुपर्ने छ क्या, हेर न गाइस, यसरी यसरी गिलो चटपटे।
अनि दुईजनालाई यति धेरै बनाउँछन् हामी, अनि नहुनु पनि थिएन।
यसले कागज धेरै हाले जस्तो छ।
अमिलो मिठो हुन्छ दिदी। आधी मात्रै हाल्यो।
यो मोल्न नै कस्तो गाह्रो भयो कि गाइज, खास गरी यो भाँडै सानो भयो। अनि ए अचार त्यो हाल्दा बुनु तल गिलो बनाउनु हो नि त।
ए आधी त बाँकी छ।
यो तल तल उयो भयो कि बुनु,
खै
त्यो पिरो न पिरो छ।
यो कति पिरो।
अनि
नुन हाल्नु भयो नि तपाईँले?
हालेको नि
आहा, खान सक्छु त। पानी पानी चाहिँ रेडी गरेर राख्नु पर्यो। पानी खाएन भने मर्छ मान्छे।
कति पिरो छ है। धुलो खुर्सानी हालेको गाइज मैले यो उयसमा। म त खासै धेरै त खान सक्दैन, हेर न धेरै खान सक्दैन नि, कति धेरै भएछ दिदीबहिनी।
अनि अहिलेको लागि चाहिँ च्यालेन्ज चाहिँ थोरै थोरै गरौँ, पछि मुकबाङ गरौँ है।
अँ
यो चाहिँ च्यालेन्जको लागि थालमा हालौँ, अनि पछि फेरि मुकबाङ पनि गरौँला दिदीबहिनी।
तिम्रो पो भाँडा सानो भएको नि। खास गरी तपाईँहरूले यस्तो गिलो चटपटे बनाउँदा चाहिँ ठुलो भाँडामा गर्दाखेरि सजिलो हुन्छ, I hope मलाई लाग्छ होइन। न त
ओहो, केही नदेख्ने रहेछ हो रहेछ। ओ my God.
blind फोल्डमा खेल्ने च्यालेन्ज गर्ने, it's okay.
10-10 हजार राख्ने हो।
चाख त बुन्नु त्यो उयो गरेछ, नुन लागेको छ कि लागेको छैन, तर राम्रोसँग मोडेकै भएको छैन, तल तलै बस्यो। नुन लागेछ,
पिरो चाहिँ पिरो भएछ।
पिरो छ त्यस्तो।
ल भयो दिदी,
ल अब चाहिँ हामी च्यालेन्ज खेल्छौँ गाइस।
मेरो 10,000 छ, तपाईँको 10,000 निकाल्नु कहाँ?
मान्छे परेन, पहिला सामान त रेडी पार्नु पऱ्यो
10-10 हजारको सवाल छ यहाँ।
त। मलाई त हाच्छा गयो त यो पिरोले
ल हक्सी गर्नु मेरो पछाडि।
कस्तो हो भनेको त्यो पिरोको राफले के। गाइज हामी चाहिँ ऱ्यान्डमली दिदीबहिनी चाहिँ ब्लाइन्ड फोल्ड च्यालेन्ज खेल्ने भयो। च्यालेन्जमा चाहिँ धेरै राख्दैनौँ, पछि हामी मुकबाङ गर्छौँ बिस्तारै। अहिले चाहिँ हामी दिदीबहिनी चाहिँ च्यालेन्ज गर्छौँ गाइज। च्यालेन्ज पनि यति
अहिले हामी च्यालेन्ज खेल्दै यो ऊ हुन्छ होला है, के अरे
यो गर्दा ओसिँदैन।
उसिँदैन,
जित्नेको लागि चाहिँ हाम्रो उपहार स्वरूप पैसा छ भने हार्नेको लागि चाहिँ गाइज कागतीको एक टुक्रा खानुपर्ने छ दुईजना।
हार्ने त हार्ने भइहाल्छ नि। 10,000को चावल छ यार, म त यहाँ राम्ररी बस्नु पर्यो।
यो चाहिँ उता राखौँ है। हामी चाहिँ चटपटे, गिलो चटपटे हो गाइज। अब यो चाहिँ फुकालौँ ल।
ल
अब यसलाई चाहिँ
दिदी,
खास गरी मेरो पनि 10,000 ल्यायो गाइज। अब चाहिँ यो गरौँ।
तपाईँ फोर लाइन गर्नु,
खोइ त एउटा भर्खर मात्रै निकालेको थियो तिमीले, उ त ऊ यहीँ मेरो पनि गरेर आउनु न।
मेरो खोइ
यो च्यालेन्ज चाहिँ टिकटकमा नै हाल न, हुँदैन?
हुन्छ,
अनि मेरोबाट डाउनलोड गरेर तिम्रो पनि हाल्न हुन्छ नि।
म त पानी खान्छु पहिला। ल let's go, ल बन्द गरौँ दिदी। यो यतापट्टिको चाहिँ नाकपट्टि गर्ने, यो कसै चाहिँ ल गर्नु त तपाईँ।
ल गाइज हेर्दै गर्नु होला। हामी दिदीबहिनी चाहिँ अब ब्लाइन्ड फोल्ड उयो मुकबाङ गर्छौँ। अनि बहिनी र मलाई चाहिँ बराबर हालेको छ हामी दुईजनाले यति यति। अनि यो चाहिँ गिलो चटपटे हो गाइज। अनि हाम्रो चाहिँ पैसा पनि रहेको छ, जसले जित्छ त्यसलाई चाहिँ 10,000 20,000 दिनेछ भने जसले हार्छ त्यसलाई चाहिँ कागती पनिसमेन्ट छ। अहिले ल्याउने चाहिँ कागती चाहिँ। अब चाहिँ हामी मुकबाङ स्टार्ट गर्छौँ गाइज।
देख्नुभयो?
छैन हो, पर्खिनु त्यो म आफै गरिहाल्छु नि, थाहा छ त।
यसो गरौँ न।
ल सुरु गर्ने हो, ल सुरु गरौँ। ल गाइज हामी चाहिँ ब्लाइन्ड फोल्ड मुकबाङ खेल्न थालेको पर्खे ऊ त। ल गाइज अब चाहिँ हामी सुरु गर्छौँ है त। ल स्टार्ट, 1 2 3 go.
Start, 2, 3।
ल वाउ, यस्तो भएको छ गाइज, मिठो चाहिँ मिठो भएको छ तर पिरो लास्टै।
हाल्यो हो,
होइन खोइ के कहाँ छ मेरो हात?
मलाई हालेर सँगै लगाइरहेको थियो तिमी त्यो उयो गर्दाखेरि।
छैन।
हो यता यता तिम्रो हात यता यता आइसक्यो अनि कति बाटो हो?
ल म त्यसले हातले खान्छु।
ऊ चिटिङ भयो आफ्नो भात खाने होइन, यसरी चिटिङ गरेर पाउँदैन। म त यसरी खान्छु तपाईँहरू। लु हाल्यो तिमीले, मलाई याद छैन, यसरी हुँदैन, चिटिङ भयो गाई।
छैन है नचाहिने काम नगर्नु।
नचाहिने मैले यहाँ चक्क भने सुन्छ क्या, गिलो चटपेट हो नि त, फुको चटपेट भए सुन्दैन थियो, गिलो चटपेट हो सुन्छ क्या। यसले मुख हेरेर, के अरे मुख हेरेर उयो हेरेर नै गरेको जस्तो लाग्छ। यो गिलो चटपेटमा थाहा हुन्छ नि।
छैन क्या, अब भिडियोमा थाहा हुन्छ तपाईँलाई।
कस्तो पिरो गाई,
खै तपाईँले चाहिँ गर्नुभएको जस्तो छ।
लास्टै झेली गर्ने पाए गुन्डा ल लास्टै पिरो। मेरो हात।
के भयो?
के भयो नि तिम्रो हालेको हालेको छ।
मैले नहाले नहालेको भन्छु होला।
म यति सोझो भएर खेलेको छ गाई, तर बुन्नुले हालेको हालेको छ हो। मलाई हेरेको तिमीले यस्तो चिट गर्न चाहिँ नपाए, मलाई हेरेको जस्तो फिल भइरहेको तिमीलाई। लास्टै पिरो गाई छ। यसले हेरेको जस्तो लाग्यो
छैन है दिदी,
मलाई। हालेको के तिमीले हेरेको हो?
होइन हौ, जति खानी सक्दैन र।
मलाई बुन्नुले हालेको हालेको छ गाइस।
यो दिदीले कस्तो फटाउने या, 10,000को कुरा छ या। मेरो सक्यो जस्तो छ,
झेली गरेर सकिहाल्छ।
मेरो सक्यो है दिदी, मेरो सकेछ।
कसरी थाहा भयो सक्यो भनेर?
मैले यसो गरेको भेट्दै नभेटेको।
आँसु आयो गाइस।
फाइनली गाइस मैले जितेँ है।
यसले चटपटी गाइस यसमा पनि हालेको छ, मैले खोलेको देखेँ।
साँच्ची होइन, यहाँ उसमा छ नि
मलाई यसले तिनचोटि हाल्यो, मैले तिनचोटि थाहा पायो।
10,000 चाहिँ मैले जितेँ है।
झेली गरेर जितेँ गाइस चाहिँ।
अब यसले सपिङ गर्नुपर्छ, पार्ट 2 पनि हेर्नु होला है त। हाई हाई पैसा तसँग पैसा मसँग
मेरो चाहिँ यति भयो गाइस, लास्टै पिरो छ,
यस्तो खाइ खाइ जितेको कुरा पो हो त।
कानको धुवा उठ्दो रहेछ। काका देऊ, म पनिसमेन्ट गर्छु।
होइन लास्टमा खानु
देऊ न अलिकति पिरो भयो लास्टै।
यो खानु न।
ए अँ साँच्ची पिरोको लागि हाम्रो चाहिँ यहाँ खरबुजा छ भने किन राख्यो त्यहाँ, त्यो उयो हाल्नुहुन्छ नि
अब त्यो चटपटे यहाँ खनाउने हो।
सक्दैन त्यति धेरै खानु, थालमै खाने हो।
नखाने यो चाहिँ गिलो चटपटे पछि मिठो हुँदैन, अहिले सकाउने।
कस्तो आनन्द आयो गाइस, कति पिरो हो।
मलाई चाहिँ झनै आनन्द। 20,000 पैसा पाइहाल्यो। 20,000को यो उसको समर सपिङ त सस्तो हुन्छ, टक्क हुन्छ। म तपाईँलाई नि किनिदिन्छु, दुईवटा वान पिस किनिदिन्छु।
झेली गरेर
10-10 हजारको दुईवटा वान पिस आउँछ, एउटा हजुरलाई किन्छु, एउटा मलाई। पैसा चाहिँ जित्यो, कहाँ राख्ने? यहाँ राखौँ होला, यहाँ खानौँ है। अब हातले खाने दिदी।
म त चम्चाले खान्छु।
आमामामामा, थोरै थोरै नै अझ यो दिदीलाई त्यो भुजा सबै बनाउने भन्नुभएको है, तपाईँले सबै बनाउनु भएको भए सोच्नु त के हुन्थ्यो होला।
भयो भयो भयो, धेरै नहाल क्या, खान सक्ने मात्रै हाल्नु, धेरै हुन्छ।
थोरै मिठो बनाउन आउँदैन कि हामीलाई।
चम्चाले त अहिले भरेतिर खानुहुन्छ।
गिलो चटपटे भरे मिठो हुँदैन। ल है गाइस, हामी चाहिँ अब चाहिँ मुकबाङ गर्दा लाग्यो।
अब चाहिँ
म त जितेको खुसियालीमा यति धेरै खान्छु सब सकाउँछु म।
यस्तो पिरो हुन्छ भनेर मैले सोचेकै थिएन। पपाया गाइस, यसले पपाया जस्तै दिँदैछ है।
अझ खुर्सानी पनि टोक्ने है त, म त च्यालेन्ज गर्ने हो दिदी खुर्सानी टोक्ने।
म त सक्दैन, मर्छ। भरे भरे भनेर खा, भरे पेट दुख्यो दिदी नभन नि। यो त पिरोमाथि पिरो खान्छ है, लास्टै पेट दुख्यो दिदी भन्छ।
सुनाउने तपाईँ बाहेक को छ र?
तर कस्तो मिठो भएको है गिलो चटपटे आज। तपाईँहरूले पनि यस्तै गरेर बनाएर खानु गाइस। यो हाम्रो घरमा चाहिँ भुस्नालाई पनि चटपटे खानु मन लागेको छ, आउँदो रहेछ मेरो मेरो लामखुट्टे भुस्ना खाने
होइन, लामखुट्टे छुट्टै हुन्छ।
वाउ,
जे होस्, नेपाल गएर के अरे ठेलगाडामा चटपटे राख्ने मन छ, तपाईँहरू पनि आउनु होला गाइस। मेरो डेली कस्टमर चाहिँ दिदी हुन्छ होला हजुर।
दिदीलाई पैसा कसले दिनु, सित्तैमा दिए त डेली सित्तैमा खान आउने चाहिँ म हुन्छ होला सायद।
कहाँ यार पैसामा आफन्त हेरिँदैन।
धन्न हामीले यो उयो राखेको छ हो, पिरो मर्छ। यो खाउँ न पपाया जस्तो यस्तो मिठो हुन्छ क्या यो। हाम्रो नेपालमा के भन्छ थाहा छैन यसलाई,
यसले खरबुजा भन्छ,
खरबुजा त यसलाई पो भन्छ त नि, खरबुजा त यसलाई भन्छ गाइस।
अनि मेवा भन्छ,
मेवा र पपाया एउटै भने पपाया होइन नि त यो त, इङ्ग्लिसबाट पपाया भन्छ, यो नेपालीबाट मेवा भन्छ।
अनि
यो मेवा होइन नि त नि,
हो मेवा हो।
अर्कै हो गाइस, यहाँको फलको फ्रुट हो, तर मेवा जस्तै हुन्छ, टेस्ट त्यस्तै आउँछ, तर टेस्ट पनि फरक आउँछ। अघि बहिनीले चटपट सबै मलाई हालिदिएर गाइस, मलाई त आउनु आउनु लाग्यो। झेली गरेर यसले मेरो पैसा लग्यो गाइस।
म तपाईँलाई नि किनिदिन्छु।
मैले झेली गरेको छु भन्न।
जेलो चटपटे यस्तो गरेर हाल्दाखेरि फटफट थाहा हुन्छ क्या।
सपिङ गर्न जाने ल,
ल हामी दिदीबहिनी चाहिँ यस्तै छ है। ब्लाइन्ड फोल्डको त एउटा बाहना मात्र हो, चटपटे खाने चाहना हो आफ्नो के।
भरे 5 बजीतिर जाने सपिङ गर्न जाने पनि चाहने हो।
यस्तो हो, जिते नै हारेन नि। दिदीको पैसा बहिनीलाई, बहिनीको पैसा दिदीलाई हक लाग्छ।
त्यस्तो होइन दिदी, दिदीको पैसा चाहिँ बहिनीको पनि हो, बहिनीको पैसा चाहिँ बहिनीकै हो क्या,
यतिको बहिनी कसको छ हो गाइज, कमेन्ट गर्नु त।
हो कि होइन?
हाम्रो पहिलोचोटि गिलो चटपटे होइन, आज गिलो चटपटे कस्तो मिठो भयो है। खुर्सानी होइन यसको, म सिँगाना आयो,
क्लिनिक्स नि छैन हो।
हामी गरिब भएछ गाइज।
भित्रैबाट पोल्यो अहिले चाहिँ।
अघि मुखमा गर्दा मैले जित्थ्यो, सिधै खुर्सानी टोकिदिएको भनेको सुरुमा, साँच्चै भनेको।
पे नगर्नु दिदी, म तपाईँलाई पनि किनिदिन्छु।
10,000 पैसा हार्दैमा चाहिँ त्यस्तो छैन, दिदीको मन ठुलो छ। मैले बहिनीलाई जितोस् नै भनेर गिफ्ट खाएको क्या खासमा।
बाहना नगर्नु न अहिले चाहिँ। हो त गाई, तपाईँहरूलाई थाहा हो,
यसले सुरुदेखि चिटिङ गरेँ क्या, मलाई सुरुमै थाहा थियो। मेरो सुरुमा खोलेको थियो, यसले उयो हाल्दाखेरि चटपटे मलाई हाल्दाखेरि
तपाईँले चाहिँ चिट गर्नुभएको नि।
होइन, खोलेको होइन, देखेको थिएँ कि थोरै। अनि पछिदेखि मैले हातले छोपेर खाएको गाइज, हातले छोप्दा नि यसले छोडेन क्या, त्यही माथि पनि हालिदिएको। मेरो यो हात पनि पिरो भएर।
पे नगर्नु भरे पिज्जा मेरो तर्फबाट। पिज्जा खाने कि हमबर्गर भरे?
यस्तो चटपटे खाँदा खाएर पनि पिज्जा खान्छ गाइज। अहिले दिउँसो 2 बज्यो, हामीले पनि खाना खाँदैछौँ।
यो त दिउँसोको भइहाल्यो नि, बेलुकाको भनेको मैले। बेलुका चाहिँ के खाने? जुस खानु न।
मैले मै पऱ्यो होला,
मन पऱ्यो यो
भरे पेटले के भन्ने थाहा छैन, खाना चाहिँ लास्टै खायो आज। धनियाँ त हालेर कता पुगेछ।
म यहाँ छु एक टुक्रा, अझै बाँकी छ हौ झोल त है।
म त यो भुटो सबैको बनाउनु भन्नु बसेको गाइज, तर धेरै हुँदो रहेछ त, थोरै हाल्दा पनि पुग्दो रहेछ त।
मैले बनाएन,
ओसिन्छ
त्यतिको बनाएको भए त हामी दुईजना 5 दिनमा नै सक्दैन थियो। फाल्न लाग्छ,
ओसिन्छ क्या, यस्तो राख्नुपर्छ।
अरू फाल्दा के भएन, चटपटे खानु भएन।
दिउँसो खाँदाखेरि चौचौसँग मिसाएर खाने भए पनि हुन्छ फेरि। मलाई साह्रै पिरो भयो गाइज।
खुर्सानी खुर्सानी जति तपाईँलाई परेछ। हेर्नु नि, यता यता खुर्सानी छैन यता यता।
यो पनि खाएर हेर्न कस्तो मिठो छ। एउटा साग त यो पनि चाखेर कस्तो मिठो छ।
यसको नाम मिवा हो कि नेपालबाट हो है गाइस?
मेवा जस्तै हुन्छ गाइस, तर छुट्टै हो।
जस्तो होइन कि मिवै हो, जस्तो कुरोको हुँदैन। नपत्ता हेर्नु तपाईँहरू नि,
यहाँ इराकको भाषाले चाहिँ कालक भन्छ गाइस यसलाई। खासमा यो कालक भनेको चाहिँ कस्तो हुन्छ, हाम्रो नेपालमा पनि पाउँछ। हाम्रो नेपालमा चाहिँ सानो सानो उयो पाउँछ क्या, यसो उयो
मिवा हो क्या।
कस्तो जिद्दी गर्छ है।
हाम्रोतिर त पाउँदैन यो वाटरमेलन, यो मिवा पनि पाउँदैन। तपाईँकोतिर पाउनु?
तराईमा पाउँछ भने खानु
ए गर्मीमा अनि वाटरमेलन खाँदा कस्तो मिठो हुन्छ होला है।
महँगो लिन्छ।
घरमै चाहिँ लाउँदैन।
भैयाहरूले मात्रै लाउँछ,
ए
भैयाले खेती यस्तो गर्छ न, पेट त गुरुङ गुरुङ भन्न थाल्यो गाइस। म पुग्यो,
अझै यहाँ छँदैछ, सघाउनु पर्छ।
म थोरै मात्रै हाल भन्नु धेरै हाल्यो त। अब तिमी आफै हो।
त्यहाँ भएको चाहिँ कसले खान्छ त? हाम्रो बासामा धेरै पर्न अब बनाउँछ, धेरै नबनाउनु त चाहिँ
यस्तो भने दिन त कति भयो कति भयो।
साँच्ची हो भने अब बनाउँदा यति भुजियाले हो, एउटा चाउचाउ दुइटै चाउचाउ होइन, दुइटा मात्रै
चारवटा चाउचाउ हालेको है। तँलाई पिरो भएन सिन्ना नै थियो गाइस मेरो।
भइगयो।
च्यालेन्ज खेल्यो भने खायो भने फेरि च्यालेन्ज खेल्यो भने जित्छ होला तिमीले होइन?
खेल्ने हो अर्को दसैँमा खेल्ने हो।
नखेल्नु त। म चाहिँ खान्छु।
मान्छेहरूले कसरी खान्छ है कति धेरै मुकबाङकरहरूले त।
पुग्दै गएपछि
कसले सम्झ्यो भेनाले सम्झ्यो।
भेनाजुलाई होइन पिरोले चाहिँ सम्झेको। यसलाई त पिरै नभएको गाइस, हेर्नु न।
म एकदम स्ट्रङ भएको छ नि त।
यो पनि खान्छ है त्यहाँदेखि त आधी आधी खाऊँ न बनाऊ, किन यो राख्ने बिचरा, यसलाई चाहिँ यसलाई गरेर ल ल चेस गरौँ।
सकिने बेला चाहिँ होला।
फाइनली आज हाम्रो फलफुल चाहिँ सिद्धायो। चटपटे त अझै छ गाइस त्यत्रो। एनिवे ठिकै छ गाइस, मैले चाहिँ अघि हारेको थियो, अब पनिसमेन्ट गर्छु।
अझ त्यत्रो एक प्याकेट हाल्ने भनेर सोच्नु भयो अरे,
म त्यो एक प्याकेट सबै हाल्यो भनेर गयो।
आधीको आधी पनि हालेर खान सकेन। हेर्नु
यसो काक्रे गाइस, मैले चाहिँ पनिसमेन्ट गर्दैछु। बहिनी जित्यो, बहिनीले 20,000 जित्यो। पनिसमेन्ट र उयो गरेर यस्तो गरौँ न, उयो लिउँ न, के अरे के भन्छ त्यसलाई, थम्बनेल।
थम्बेल
खान्छु ल गाइस, हारेपछि खानै पर्यो।
सरी दिदी, तपाईँलाई त अमिलो खुवाइदियो। केही छैन, अहिले पछि म लुगा किनिदिन्छु। नयाँ लुगा ल्याएर आउनुपर्छ अर्को हप्ता चाहिँ।
आएको
फाइनली गाइस हाम्रो चाहिँ चटपटे पनि सकेको छ। अनि त्यसपछि साथमा मैले 20,000 पनि जितेको छ है। 10,000 दिदीको रहेको छ भने 10,000 चाहिँ मेरो आफ्नै, दिदीले पनि पनिसमेन्ट गरिसक्नु भएको छ।
मैले हारेँ।
सो गाइस हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मेरो प्यारी रिया दिदीलाई पनि धेरै धन्यवाद यो मिठो चटपटेको लागि। अनि त्यसपछि दिदीको आइडीमा सबजनाले के अरे सब्सक्राइब गर्नु होला। र आजको लागि चाहिँ यति नै गाइस, बाई बाई।